हेलो साथीहरू, के छ हजुरहरूको खबर? दर्शन नमस्कार, के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला सबैजना। तपाईँहरूकोतिर पानी कतिको परिरहेको छ? हाम्रोतिर त एकदम ठुलो पानी परिरहेको छ साथीहरू। म चाहिँ खाजा खाँदैछु। के छ तपाईँहरूको खबर? अनि साथीहरू, म चाहिँ भर्खर भर्खर भ्लग स्टार्ट गरेको। अनि यहाँहरूले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। मैले चाहिँ भर्खरै भिडियोहरू बनाउन थालेको हो, त्यो भएर हजुरहरूले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। अरू के छ हजुरहरूकोतिर? म चाहिँ यहाँ खाजा खाँदैछु, खाइसक्नु लागेको छु, खाँदैछु भन्दा पनि खाइसक्नु लागेको थिएँ। अनि कस्तो उला होइन, कस्तो मजाले पानी पऱ्यो अनि भिडियो बनाउनु पऱ्यो भनेर बिहानको मुन्टा र आलु थियो, अनि त्योसँग चिउरा र दालमोट अनि अचार खाइरहेको छु साथीहरू। के छ अनि तपाईँहरूको के छ? सन्चै हुनुहुन्छ साथीहरू? मेरो चाहिँ यो भनिहालेँ, भर्खरै स्टार्ट गरेको हो भिडियो बनाउनलाई, त्यो भएर यहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। गरिदिनु होला, यहाँहरूको साथ सपोर्टको अति नै आवश्यक छ। यहाँहरूलाई चाहिँ म हामीतिर कस्तो पानी परिरहेछ देखाउँछु ल साथीहरू। लास्टै पानी परिरहेको छ, हेर्नु न। माथि चाहिँ गाडीहरू गइरहेको छ। भाँडा माझ्नु छ कि साथीहरू, अनि पानी परेको परे भएर यहाँ हेर्नु नि यतासम्म पानी आइपुग्छ। अनि त्यही भएर मैले भाँडासाँडा चाहिँ केही गरेकै छैन आज, पानी आएको आइ भएर। यहाँ हेर्नु न कत्रो पानी परिरहेको छ साथीहरू। हाम्रो ओखलढुङ्गा चाहिँ यहाँ हेर्नु एकदम राम्रो छ, अलि धेरै पानी पर्छ, अहिले त झन् बर्खा सबैतिर पर्छ, ठाउँ ठाउँ त कति धेरै पहिरो पनि गइरहेको छ साथीहरू। यहाँहरू पनि सेफ रहनु होला, अलि हिँड्दा अलि सेफ भएर हिँड्नु होला। एउटा दिदी चाहिँ पानीमा भिज्दै कुद्दै हुनुहुन्छ, एउटा दिदी चाहिँ पानीमा भिज्दै कुद्दै हुनुहुँदो रहेछ क्या, हेर्दै कुद्दै गइरहनु भएको छ। अनि हजुरहरूकोतिर पनि के कतिको पानी आइरहेको छ साथीहरू? एकदम ट्राभलहरू गर्दाखेरि अलि याद गरेर गर्नु होला, ट्राभलहरू सकेसम्म नै बर्खामा नगर्नु होला। यस्तो छ यताउति, अब यताउति त कति धेरै लड्छ, पहिरोहरू जान्छ। सो साथीहरू त्यही हो, अरू त के छ र नयाँ नौलो केही छैन, यस्तै हो, सधैँ पानी पर्छ हाम्रोतिर। अनि म चाहिँ यहाँ खाजा पनि खाँदैछु कि कत्रो पानी पऱ्यो क्या, केही बाहिर त बोलेकै केही सुनिँदैन क्या साथीहरू, एकदम पानीले गरेर केही सुन्दैन। तपाईँहरूले खाजा खानुभयो कि भएन? यता त खाजा खाने बेला भयो, 3-4 बजिसक्यो। अलि झ्याल लगाउँदा सुनिँदैन, कत्रो पानी परिरहेको छ क्या पुरै। तलतिर यति ठुलो पानी त्यो भल गइरहेको छ। यस्तै छ साथीहरू हाम्रो त। खासै अब भर्खर स्टार्टिङ हो, त्यो भएर खासै त्यत्रो बोल्न पनि जानिँदैन। अनि यहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, थोरै भए पनि हेल्प हुन्छ।
हेल्प पनि हुन्छ अनि भिडियो बनाउनको लागि मोटिभेट पनि मिल्छ साथीहरू, त्यो भएकोले गरिदिनु होला। अचार बनाएको थियो कि साथीहरू, एकदम नुन चर्को भएछ। यहाँ हेर्नु न साथीहरू, यता त झन् कत्रो चाहिँ पानी आएको छ त हौ। यता चाहिँ आएपछि आएको आइ हुन्छ क्या, उताबाट खोला जत्रो बगिरहेछ। त्यस्तै हो साथीहरू, म चाहिँ बाहिर निस्केको कि यताको हाम्रो रुमबाट यस्तो छ पानीले फुल सुकेर यस्तो भएको छ, बाहिर त्यत्रो पानी हुँदैन। राम्रो। यहाँ हेर्नु न, छतबाट त्यो पाइपबाट पानी आएको। हाम्रो चाहिँ यहीँ छेउमा पोल छ क्या साथीहरू, अनि यो पोलदेखि चाहिँ मलाई लास्टै डर लाग्छ। अब पोलको छेउ हुँदै नबस्नु भन्छ नि त, हामी त घरमै टोसाएर बनाएको रहेछ भनेको, अनि लास्टै उ लाग्छ मलाई त करेन्टदेखि एकदम लास्टै डर लाग्छ। यस्तो दुला दुला थियो हेर्नु न, सब पानीले पुरिएर पानी छिर्ने यो ढलको दुला दुला एउटै छैन। यहाँ हेर्नु न, कत्रो चाहिँ पानी आएको छ। फुल चाहिँ फुली पनि रहेछ, सुकी पनि रहेछ। तराईको मान्छेहरू गर्मी बढ्यो गर्मी बढ्यो भन्नु चाहिँ यता चाहिँ जाडै हुन लागिसक्यो। अब असोज लागेपछि त पुरै दुईवटा सिरा कुट्नुपर्छ। यता चाहिँ एकदमै जाडो छ। त्यहाँ हेर्नु न, त्यहाँबाट त कत्रो पानी, यहाँबाट अलिक जुमै भएन। मेरो मोबाइल अलिक धेरै ह्याङ हुन्छ क्या, त्यो भएर जुम नै हुँदैन। कत्रो छाँगो आइरहेको छ माथिबाट त, ल हेर्नु। मुनि जान सकिँदैन। म चाहिँ अनि यहाँ आफ्नै रुमबाट भिडियो बनाइरहेको छु। यता चाहिँ हाम्रो गाउँतिर जाने बाटो छ, यताबाट चाहिँ हाम्रो गाउँतिर जान्छ। पुदिना हेर्नु न, यताको यो बाटो, यता गएको बाटो चाहिँ हाम्रो गाउँतिर जान्छ। यो घर हेर्नु न कस्तो ब्युटिफुल, त्यो घर हेर्नु न साथीहरू कस्तो ब्युटिफुल छ क्या। त्यो जस्ताले बनाए पनि कस्तो वाउ तरिकाले हेर्नु न, फेरि गार्डनिङहरू यताउता गमला राखेर कस्तो राम्रो बनाएको हौ। यस्तो घरहरू हेर्दा चाहिँ क्या साथीहरू मलाई चाहिँ के लाग्छ भने जिन्दगीमा कहिले चाहिँ आफूले एउटा आफ्नै घर बनाउने होला जस्तो मात्रै लाग्छ सधैँ। कसलाई त्यस्तो फिल हुन्छ होइन? मलाई चाहिँ क्या एउटा होइन मतलब राम्रो होइन क्या, यस्तै यो जस्ताको छ नि, यो जस्ताको छ नि देखिरहनु भएको यस्तै जस्ताकोहरू टहराहरू भए पनि क्या मतलब आफ्नै पैसाले नि त कहिले बनाउनु जस्तो चाहिँ लाग्छ। ठुलो त हामीले जिन्दगीमा बनाउनु सक्दैनौँ होला, तर पनि क्या जस्ताको ऊ यस्तो जस्ताको टहराहरू त्यहाँ पनि छ, कति धेरै जस्ताको जस्ताको छ क्या यता त। अनि यो मुनिको यो जस्ताकै छ। अनि हो यस्तै भए पनि क्या मतलब आफ्नै जग्गामा आफैले आफ्नै मेहनतले चाहिँ कहिले बनाउनु होला जस्तो लाग्छ। अब ठुलो बनाउने दास छैन कि सानसानो भए पनि क्या एक तले यस्तो जस्ताको टहरा भए पनि आफूलाई यस्तो रुम भाडा तिरिराख्दाखेरि चाहिँ त्यस्तो लाग्छ क्या। रुम भाडा तिर्दा तिर्दा गरेपछि चाहिँ त्यस्तो लाग्छ साथीहरू। अनि यो चाहिँ हाम्रो रुम, यहाँ चाहिँ नउ गर्ने सिरकहरू राखेको छौँ। अनि यतापट्टि पनि अर्को रुम छ। अनि यो चाहिँ किचन रुम हाम्रो चाहिँ। त्यस्तै छ साथीहरू, हाम्रो त बिजोकै छ। हामी त यसो एउटा यता काम गर्नुको लागि बस्छौँ। हामी चाहिँ अब घर त अलिक तल पर्छ। अब गाउँमा त बुवाहरूले बनाइदिएको घर त छ नि, तैपनि हामी चाहिँ अलिक त्यहाँबाट टाढा पर्छ। अनि आउनुलाई फेरि बिहान बेलुकै बाइकमा हिँड्दा उही त हो, पेट्रोल झन् धेरै खर्च हुन्छ। अनि त्यो भएकोले हामी चाहिँ यहीँ बस्छौँ। खाँदा खाँदै छोडेर हिँडेको थियो यो पानी देखाउनलाई। सो साथीहरू, अहिले चाहिँ त्यस्तै छ। तपाईँहरूकोतिर के छ कसो छ भन्नु होला हामीलाई पनि। अरू त त्यस्तै हो साथीहरू, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला, भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, त्यही भन्न चाहेँ। अनि म चाहिँ अरू त त्यस्तै हो, त्यो म भनिहालेँ त अघि पनि। अनि यस्तो अब रुममा बस्दा बस्दा गरेपछि चाहिँ क्या, अब गाउँमै हुँदाखेरि चाहिँ वास्तै हुँदैन थियो, घर यताउता भइराखेकै हुन्थ्यो, खासै त्यत्रो मोह पनि हुँदैन थियो क्या, यस्तो गर्नुपर्छ भन्ने, अब लाउन खानै हुन्थ्यो, त्यो त्यस्तै ठिक्क भइहाल्थ्यो। अनि अहिले चाहिँ यतातिर आएर रुम भाडा तिर्दा तिर्दा गरेको हुन्छ नि त। अब रुम भाडा तिरेर त खासै अब गाउँतिर त अब आफ्नै हुन्छ, केही परेन सबै थोक आफ्नै फैलाएको हुन्छ। अनि यहाँ चाहिँ रुम भाडा तिर्दा तिर्दा गरेपछि चाहिँ लाग्छ क्या त्यो होइन, ठुलो त साथीहरू बनाउन नसकेला जिन्दगीमा, करोडौँ लगानी गरेर हामी जस्तोले कसले बनाउन सक्छ र, त्यही पनि यसो सानो भए पनि टहराहरू टाइपको भए पनि क्या, जस्ताले यस्तो बेरेर भए पनि आफ्नै भए चाहिँ रुम भाडा तिर्नु पर्दैन थियो होला। रुम भाडा तिर्ने पैसाले त खाना पुग्थ्यो जस्तो चाहिँ लाग्छ। तर त्यस्तै साथीहरू, भने जस्तो क्या हुन्छ र, भइहाल्दैन, बिस्तारै हुन्छ होला होइन। त्यस्तै छ साथीहरू हाम्रो चाहिँ। अनि पानी परेको परेछ, त्यस्तै छ साथीहरू। पानी र बत्तीको चाहिँ के रिलेसन छ भने पानी आउने बित्तिकै गइहाल्छ। हामी त झन् यति धेरै बत्ती जान्छ कि अहिले नकुरा गरौँ। त्यस्तै छ साथीहरू हाम्रो चाहिँ। आजलाई यति नै साथीहरू, पुरा भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। यस्तै हो भिडियो भन्नाले हामी कहाँ कहाँ जाने त त्यस्तो हुँदैन, अब खासै अब जाने ठाउँ पनि छैन ओखलढुङ्गामा। अब त्यही मास्तिर एउटा पार्क छ, त्यो पार्क कति जाने, अनि अरू केही पनि छँदा पनि छैन, खासै जाने खालको केही ठाउँै छैन क्या यहाँनिर त। टाढा टाढा भएको जानु सक्दैन, नजिक भएको ठाउँ खासै जाने ठाउँ पनि छैन। अनि त्यस्तै हो, हामी त्यस्तै रुमतिर के गर्छौँ कसो गर्छौँ, कस्तो छ मौसम, कस्तो हुँदैछ, ठाउँ कस्तो छ त्यही देखाउँछौँ, त्यही हो। हस् त आजलाई बाई बाई, आजलाई यति नै। हजुर हस् त नमस्कार, बाई।